सिन्स तपाईँले यो पनि one of the things that you do is अलिकता प्ले अराउन्ड गर्नुहुन्छ, अलिकता मान्छेलाई घोच्नुहुन्छ तपाईँ होइन, अलिकता थटमा घोच्नुहुन्छ, कस्तो काइन्ड अफ फिडब्याक आएको छ, कस्तो काइन्ड अफ रियाक्सन आएको छ?
एक्सपेरिमेन्ट।
I C at times तपाईँको कन्फ्लिक्ट भइरहेको हुन्छ कमेन्ट सेक्सनहरूमा पनि, कसरी लिनुहुन्छ त्यसलाई?
हजुर, होइन, त्यो पोजिटिभली पनि लिन्छु। कहिलेकाहीँ चाहिँ अब आफूलाई थाहा नभएको कुरा पनि हुन्छ होइन, त्यस्तो कुराहरूमा चाहिँ अब त्यो पोजिटिभली पनि लिन्छु।
हो
र कति कुरामा चाहिँ के भन्छ नि, समटाइम्स चेन्जेसलाई एडप्ट गर्नु पनि जान्नुपर्छ होइन। एउटा चाहिँ के भने हामी चाहिँ अलिकति सेमाई क्लोज कल्चरबाट आएको हो जस्तै, अनि त्यसले गर्दा चाहिँ हाम्रोमा चाहिँ एउटा कल्चरल बिलिफ होइन, कल्चरल भ्याल्युजको इम्पोर्टेन्स पनि छ। त्यसले गर्दा हामीलाई के सजिलो पनि भएछ भने हामीले कुनै पनि काम गर्दा के गर्दा एउटा कल्चरल सपोर्ट हुने, यताउता गर्ने त्यो सपोर्ट त छ। तर एउटा चाहिँ के छ भने हामीलाई चाहिँ नयाँ चिजमा एक्सप्लोर गर्दाखेरि चाहिँ अलिकति के भन्दैला कि भन्ने छ।
हो, ट्रु।
अब त्यो फाइनेन्सियली पनि हाम्रोमा
होइन होइन,
के जस्तै के छ भने कल्चरले गर्दा चाहिँ एउटा कल्चरल नर्म्सभित्र बस्नुपर्छ भन्ने एउटा बिहेभियर प्याटर्न आउँछ नि त। र हामीलाई चाहिँ के गाह्रो हुन्छ भने कल्चरमा बस्दाखेरि ए अलिकति सानो काम या के गर्दाखेरि अरू फ्यामिली मेम्बर्सले के भन्दैला कि, छरछिमेकले के भन्दैला कि भन्ने हुन्छ।
हो।
त्यही चिज चाहिँ काठमाडौँ बाहिरबाट काठमाडौँमा आउँदाखेरि मान्छे चाहिँ थ्राइभ गरिरहेको हुन्छ, किन उसले कल्चर त्यो बाउन्ड्री त छोडेर आएको हुन्छ नि। काठमाडौँको मान्छे काठमाडौँ बाहिर गएपछि थ्राइभ भइरहेको हुन्छ होइन। त्यही हिसाबले चाहिँ कल्चरलाई चाहिँ हामीले कति लेभलमा ओपन अप गर्न सक्छौँ त्यो पनि सोच्नुपर्छ कि भन्ने कुरा हो। र सर्टन अब जस्तै कल्चरल डिटेल हाम्रो हेरिटेज एस्पेक्टहरू त प्रोटेक्ट गर्ने नै पर्छ, तर त्यो भनेर सर्टन पार्ट जुन चाहिँ हामीले एक्सप्लोर गर्न सक्छौँ, एक्सप्लोर गर्ने पार्ट जस्तै आर्टमा हुनसक्छ, अरू पार्टमा इनोभेसनमा हुनसक्छ। त्यो चिजमा चाहिँ कति चिज चाहिँ हामीले इन्टरनेसनल डाइरेक्ट कपी गर्नुभन्दा आफ्नो आर्ट, आफ्नो आर्किटेक्चर कल्चरलाई मर्ज गरेर नयाँ प्रडक्ट बनाउन सकिन्छ कि, त्यो कुरा पनि त एक्सपेरिमेन्ट गर्न सकिन्छ होला।
यो अहिलेको प्रेजेन्ट टाइम्समा कतिको बिस्तारै मान्छेहरू एड्याप्टिभ हुँदै गएको छ जस्तो लाग्छ यो कुरामा चाहिँ? The idea that अलिकता चेन्जेस ल्याउनु पर्छ है, कम्प्लिटली जस्तोको त्यस्तै मात्र छोडेर हुँदैन, main core beliefs, core ideas के हो त्यसलाई चाहिँ प्रिजर्भ गरेर त्यसमा चाहिँ अलिकता बेल्स एन्ड विसल्स भनेर भनिन्छ नि, हल्का थपथाप गरेर अलिकता कसरी अपिलिङ गराउने भन्ने कुरामा चाहिँ कतिको ओपन अप भएको छ? किनभने चाहिँ कपल अफ थिङ्सहरू, लाइक फर इक्जाम्पल अघि भने जस्तै कुकुर तिहारकै कुरा गरौँ। कुकुर तिहार भनेर चाहिँ कपल अफ इयर्स अगाडि इन्टरनेसनल ट्याब्लोइडहरूमा एकदमै फेमस भयो, एकदम पपुलर भयो सबैतिर, ए नेपालमा चाहिँ यस्तो गरिन्छ भन्ने हिसाबले कुरा आयो, we were all proud.
या हजुर हजुर,
So त्यसलाई नै हामीहरूले अलिकता इम्प्रोभाइज गर्न सकिन्छ कि त्यस्तै कतिवटा कुराहरू चिजहरू छ नि त जुनमा चाहिँ हामीले अलिकति रमाइलो टाइपको बनाइदिन सकिन्छ कि, किनभने थुप्रै कल्चरहरूमा हेर्ने हो भने त्यस्तो त्यो गरेको छ थुप्रै कन्ट्रीहरूमा, एसियन कन्ट्रिजहरूको कुरा गरौँ, एउटा तरिकाले गरिन्थ्यो होला, त्यसलाई अलिकता थोरै मात्र फ्लेभर दिँदाखेरि त्यो कल्चर या त्यो ट्रेडिसनमा भिज्न आउने मान्छेहरू थुप्रै भएको छ कि, अनि त्यो भिजेपछि उहाँहरूले गएर त्यसको बारेमा अझ एक्सप्लेन गर्नुहुन्छ होइन।
या हो, त्यो यस डेफिनेटली,
एउटा के पनि भयो भने मान्छे भिज्न पनि आए र हाम्रो कल्चरको कोर आइडिया त क्यारी गर्ने भयो नि त, छेउछाउको कुरा त याद हुँदैन होला, मेन कोर आइडिया यो किन कुकुर तिहार चाहे जसरी गरौँ हामीहरू यो किन गरिन्छ भने चाहिँ कोर बिलिफ त त्यो सँगैसँगै नै क्यारी गरेर जाने भएँ।
या हो,
सो त्यो हिसाबले त मेन मेसेज डाइल्युट पनि भएन र त्यो अझ अझ अक्रस एभ्रिवेयर जाने पनि भयो कि।
या
त्यो कन्टेक्स्टमा चाहिँ चेन्ज भएको जस्तो देख्नुहुन्छ, अझ ग्रो हुन्छ होला यो एक्सेप्टेन्स?
त्यो हुन्छ जस्तो लाग्छ। किनभने जस्तै क्रिसमस भन्नु, क्रिसमसलाई चाहिँ एउटा ग्लोबल फेस्टिभलको रूपमा हामीलाई क्रिसमस एक्सेप्ट गर्नलाई हामीलाई यो नर्म्स फलो गर्नुपर्छ यो भन्ने चाहिँ आफूलाई जस्तो लाग्छ त्यसरी गर्ने हो नि त। र हाम्रो कल्चरमा सर्टन चिजहरू यस्तो छ जुन चाहिँ हामीले त्यसलाई चाहिँ ग्लोबलाइजेसन गर्न सक्छौँ। जस्तै इक्जाम्पल कुकुर फेस्टिभलै हो होइन।
हो हो
किन अब जस्तै आजकल जस्तै एनिमल्सहरूलाई चाहिँ बढी प्रिभिलेज दिने एउटा कल्चर नै भइसकेको छ होइन, अनि आफ्नो फ्यामिली जस्तो राख्ने कल्चर भइसक्यो।
हो, एकदमै एकदमै।
त्यसलाई चाहिँ अझ भ्यालु, किनभने हामीले त एज अ भगवान् जस्तो पूजा गरिरहेको छ भने चाहिँ त्यो चिजलाई चाहिँ हामीले इन्टरनेसनली मार्केटमा लान सक्ने अपर्च्युनिटी पनि छ होइन। त्यो हिसाबले मैले त्यो एउटा चाहिँ बनाएको थिएँ। यो जस्तै कुकुर तिहारको जस्तै हामीले सोसियल मिडियामा क्याम्पेन गरेर सबै नेपालको ब्रान्ड्सहरूले नै लगेर कुकुर तिहारमा चाहिँ यस्तो क्याम्पेन गरेर जसले चाहिँ हेर्दाखेरि पनि रमाइलो आओस् न, मान्छेले सब इन्टरनेसनली पनि रिलेट भने जस्तै इन्टरनेसनली पनि रिलेट हुने हिसाबले क्याम्पेन गऱ्यो भने त्यो चिज बिस्तारै फलो हुँदै जान्छ नि त सबैले। जस्तै अहिले टिका लगाएर माला लगाएर एउटा घरको कुनामा खिचेको फोटोभन्दा यो यस्तो फोटोले त अलिकति इन्ट्रेस्ट जगाउन सक्छ नि त। अब यस्तो खालको सोसियल मिडिया क्याम्पेनहरू त्यसले चाहिँ हाम्रो कल्चरलाई चाहिँ अझ एक्सप्यान्ड गर्नलाई चाहिँ हेल्प गर्छ जस्तो लाग्छ।
थिङ्स लाइक यो योमरी पुनेको पनि एकचोटि हेरौँ न।
हजुर,
विराज, लेफ्टतिर, left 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 left. Okay. So यसको पछाडि तपाईँको थट प्रोसेस के थियो बनाउनु बेलामा?
ए योमरी पुनि चाहिँ मैले त्यो क्रिसमस नै सोचेको हो होइन। जस्तै
योमरी पूर्णे किन क्रिसमस नै किन?
होइन क्रिसमस जस्तै भन्नाले कस्तो भने कतिवटा कल्चरहरू चिज चाहिँ हामीले सबैलाई स्प्रेड गर्न मिल्ने खालको, जस्तै जात्रा हामीले हाम्रो कल्चरभित्रको हो, त्यसको सर्टन रिचुअल्सहरू छ होइन। त्यो जात्रा सबैले गर्दाखेरि त्यो ठिक नहुन पनि सक्ला आफ्नो ठाउँमा चाहिँ, किनभने त्यसको फ्याक्टरहरू धेरै छ, धेरै रिलिजियस फ्याक्टरहरू पनि छ। Yomari Punhi is a fun festival होइन, एउटा मिठो खाने मिठो गर्ने रमाइलो गर्ने त्यो फेस्टिभल भएकोले यो चिज जसले पनि अप्नाउन सक्ने भयो होइन। त्यो चिज त्यो हिसाबले चाहिँ यसमा धेरै कन्फ्लिक्टिङ चिजहरू नआउला भन्ने जस्तो लाग्छ मलाई। त्यो गरेर चाहिँ योमरी फेस्टिभलमा स्ट्रिट लाइटहरू सबै योमरी सेपको स्ट्रिट लाइटहरू राखेर स्ट्रिट फेस्टिभल गर्ने, जस्तै पहिला पहिला त्यो योमरी माग्न आउँथ्यो नि होइन, के के भनेर के योमरी के
हो हो हो।
त्यो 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 एक्टिभिटीलाई चाहिँ अलिकति एउटा इभेन्ट टाइपको होइन, फन टाइपको गरेर गऱ्यो भने त्यसले डिफ्रेन्ट इन्भाइरोमेन्ट क्रिएट गर्छ नि त। त्यो चिजलाई चाहिँ अरूले पनि एक्सेप्ट गरेर त्यो चिजलाई रेप्लिकेट गर्न मिल्ने खालको फेस्टिभल भयो नि त यो। त्यो हिसाबले चाहिँ मैले योमरीलाई चाहिँ क्रिसमस जस्तो स्प्रेड गर्न मिल्छ भनेर भन्न खोजेको हो।
जस्ट यो भनेको अगेन लाइक स्पार्किङ आइडियाज मात्रै, what if भन्ने हिसाबले मात्रै तपाईँको what if series नै छ एउटा होइन, काइन्ड अफ।
हजुर हजुर हजुर, या डेफिनेटली। हजुर,
अर्को त्यो बुद्धको पनि हेरौँ, यो These ones.
ओके।
Okay.
Buddha जस्तै बुद्ध त अब सबैले संसारभरि मानिने भइहाल्यो होइन। बुद्ध पूर्णिमाको दिनमा हामीले सपोज कुनै फेवा लेक हुनसक्छ, तौदह हुनसक्छ, त्यहाँ चाहिँ पेपर लाइट फेस्टिभल जस्तो गरायो भने होइन, एउटा डिफ्रेन्ट। जस्तै अहिले चाहिँ कस्तो छ भने त्यो ब्यानर लिएर फ्लेक्सको ब्यानर लिएर हामी डिफ्रेन्ट ग्रुप कम्युनिटी हिँड्ने गर्छ, त्यसको सट्टा चाहिँ फ्लेक्सको ब्यानरको सट्टा चाहिँ कम्युनिटीहरूले नै यसरी पेपर लाइट युज गरेर या रोडमै हुनसक्छ या चाहिँ कुनै लेक साइडमै हुनसक्छ, यस्तो फेस्टिभल गरायो भने त्यसले एउटा ओभरअल भ्यू त्यो कल्चरल भ्याल्यु पनि फरक गरिदिन सक्छ र त्यो चिजलाई पनि त अरूले पनि रेप्लिकेट गर्न सक्छ नि त। हुन त यो पेपर लाइट फेस्टिभल त अब इन्सपायर्ड नै हो, बाहिर भइरहेको चिज नै हो होइन।
हो, but still I mean like Buddha भनेको सबैले चिन्ने फिगर पनि हो, एउटा वेल रेस्पेक्टेड फिगर पनि भएको हिसाबले, and then like something like this becomes more relatable पनि, मोर स्प्रेड पनि हुन्छ होला, मेसेज पनि जान्छ होला, अनि त्यसपछि त्यही अनुसारको पर्सेप्सन पनि it will look like एउटा इभेन्ट जुन चाहिँ ग्लोबल स्केलमै चाहिँ ल नेपालमा चाहिँ यस्तो पनि हुने रहेछ है भन्ने हिसाबले चाहिँ जान्छ।
हजुर,
अघिको पनि हेरौँ ल, अर्को बिराज उता यो
यो चाहिँ यो पनि इन्सपिरेसन नै हो होइन, बर्निङ म्यानबाट।
हो
यो चाहिँ अब गठे मङ्गलमा हाम्रो सानो परालको बाँधेर बाल्ने गरिरहेको छ होइन। त्यो अब हुन त इन्डियामा पनि रावण दोहन गर्ने भन्ने त्यस्तो खालको छन् त छ।
हो हो।
त्यस्तै खालको लार्ज स्केलको हामीले गऱ्यो भने एउटा एट्र्याक्सन त क्रिएट गर्न सकिन्छ कि भनेर चाहिँ एउटा कस्तो हुन्छ होला बनाएको थिएँ यो चाहिँ।
यो इमेज बन्नुभन्दा अगाडि तपाईँको थट प्रोसेस कहाँ जान्छ, कहाँबाट सुरु हुन्छ यो कुराहरू?
जस्तै अब फेस्टिभलको केसमा चाहिँ मैले त्यही लिएको थिएँ। फेस्टिभल केसमा चाहिँ कुन कुन फेस्टिभल चाहिँ हामीले ग्लोबली लान सक्छौँ या चाहिँ कुन कुन फेस्टिभल चाहिँ हाम्रो रिचुअल बेस्डमा छैन। जस्तै लाखेको कन्टेक्समा भने लाखे हाम्रो रिचुअलको भित्र पर्छ, हाम्रो पूजा कर्म के को भित्र पर्छ होइन। र योमरी र अब गठे मुङ्गोको चाहिँ एक्ज्याक्टमा त्यति डिटेलमा चाहिँ थाहा छैन। जस्तै बुद्ध पूर्णिमा सबैले गर्ने भयो, त्यो भएर त्यो ग्लोबल नै हो होइन। र कुकुर फेस्टिभल त्यो सबैले गर्न मिल्ने चिजै हो, किन अहिले त बिस्तारै बिस्तारै फलोअप पनि भइरहेछ। त्यसलाई अब इन्ट्रेस्टिङ कसरी बनाउने, ग्लोबल मार्केटमा कसरी लाने भन्ने कुरा हो। त्यस्तै हिसाबले चाहिँ योमरी फेस्टिभल पनि अहिले भर्खर कुरा गरिहालेँ, त्यो फन फिल्ड फेस्टिभल भएकोले तिनीहरू पहिला चाहिँ त्यस्तो ऊहरू चाहिँ चुज गरेको थिएँ। अनि त्यसपछि चाहिँ तिनीहरूलाई चाहिँ कसरी चेन्ज गर्न सकिन्छ त? अब जुन चाहिँ एकदमै ट्रेडिसनल हामीले मोडर्न त गऱ्यो तर एकदमै ट्रेडिसनल गऱ्यो भने चाहिँ रिलेट नहुनसक्छ, बाहिरको अडियन्सलाई रिलेट नहुनसक्छ होइन।
True, true.
त्यहाँदेखि उनीहरूलाई रिलेट पनि होस् ताकि चाहिँ उनीहरूले त्यसलाई रेप्लिकेट पनि गर्न सकोस् आफ्नो ठाउँ आफ्नो हिसाबले। जस्तै हामीले जस्तै जापानमा क्रिसमस डिफ्रेन्ट तरिकाले मनाउँछ, हामीले अलिअलि सेम सेम फलो गर्छ, तर सबैको आफ्नो तरिका छ नि त। त्यस्तै हिसाबले योमरी फेस्टिभललाई चाहिँ ग्लोबल फेस्टिभल बनाउन सक्छौँ, यिनीहरू तिनवटालाई चाहिँ ग्लोबल फेस्टिभल बनाउन सक्छौँ भन्ने हिसाबले चाहिँ त्यो ट्राई आउट गरेको थिएँ।
त्यो पनि एउटा अर्को कुरा चाहिँ के पनि हो भनेपछि हामीहरूले टाइम टाइम कम्प्लेन गर्छौँ पनि कि हाम्रो जुन ट्रेडिसनहरू छ, कल्चर फेस्टिभलहरू छ, हामीले मनाउँदैनौँ त्यति खासै, तर थिङ्स लाइक क्रिसमस धेरै मनाउँछ, हेलोइन समेत मनाउँछ, बाहिरको न्यु इयर मनाउँछ यहाँभन्दा धेरै भन्ने कुराहरू। अहिलेको जेनेरेसन कस्तो छ भनेपछि घर मात्र भनेर पुग्दैन कि किन गर्नेको आन्सर चाहिन्छ। It's not about forcibly कतै तान्न मिल्दैन कि यो पोइन्टमा। झन् त्यो गऱ्यो भने, झन् एउटा बाउन्ड्रीमा राख्यो भने झन् त्यो रिस मात्र, रिजेन्टमेन्ट मात्र बढ्छ होला। एक्सप्लेनेसन दिन जरुरी छ र अर्को भने कसरी अट्र्याक्ट गर्ने। सो थिङ्स लाइक अब भनौँ न जुन योमरी पुनेकै तपाईँले गर्नुभयो, if something like that गर्न सक्यो भने, मोडर्नाइज गर्न सक्यो भने त जुन एउटा डर पनि छ कि सबैलाई डर छ कि हामीहरूको जुन कल्चर ट्रेडिसन छ कपाल अफ जेनेरेसन्स पछि हराएर जाने हो कि भन्ने डर छ। त्यो सस्टेन गर्नलाई त जबरजस्ती भन्दा पनि if it's more appealing to the youth त्यो आफै नै क्यारी गर्छन् कि।
या हो,
तर ध्यान दिनुपर्ने कुरा चाहिँ त्यो कोर मेसेजिङमै हो at the end of the day. अब यो कम्प्लिटली डिफ्रेन्टै अर्कै चाडपर्व बनाइदिने त कुरा भएन, तर around the main core message, around the main core theme त्यसलाई हामीले कसरी मोर पार्टिसिपेटरी बनाउन सकिन्छौँ भन्ने त्यही त हो नि at the end of the day, होइन र?
या डेफिनेटली हो। जस्तै अस्ति एउटा त्यो मुभी हेरेको थिएँ, के भन्छ यो नाम बिर्सेँ, इन जस कस्तो छ भने जस्तै हलिउडले पनि के गरिरहेको छन् त्यो कोर मेसेजलाई, जस्तै डिज्नीको मुभीहरूले चाहिँ कोर मेसेजलाई चाहिँ उनीहरूले बच्चाहरूलाई बुझ्ने तरिकाले चाहिँ एन्टरटेनिङ तरिकाले उनीहरूले प्रेजेन्ट गरेछन्। त्यो प्र्याक्टिस चाहिँ हामीले नगरेकोले हामीलाई कल्चर कहिलेकाहीँ चाहिँ एकदमै त्यो एलियन जस्तो फिल भएको पनि हुनसक्छ होइन। किनभने अब अझै हिन्दुइजममा चाहिँ कस्तो छ भने अब कति पाठहरू त्यो पुराणहरू त्यो अब हाम्रो सिनियर बाजेहरूले जुन भन्नुहुन्छ त्यो के भनेको के, त्यसको मिनिङ के हो भनेर बुझिँदैन।
हो।
एउटा चाहिँ हाम्रो अहिलेको कुरा जस्तै हाम्रो कल्चरमा चाहिँ के छ भने हामीहरू चाहिँ अलिकति कन्फर्मेटिभ बिहेभियर छ हाम्रोमा, कन्फर्मेटिभ स्कुलिङ छ भनौँ न। हामीले बच्चादेखि नै हामीले चाहिँ घोकेरै पढेर आएको छ, हामीलाई सिकाउने पनि त्यही नै छ होइन। त्यही जस्तै अब फर्मुलाहरू कुनै हाम्रो पहिला टिचरले सिकाएको त्यो फर्मुलाको मिनिङ के हो भनेर पनि हामीलाई थाहा हुँदैन र हामीले कहिले पनि सोध्ने प्रयास पनि गरेनौँ कि त्यो कुरामा। र त्यसको चाहिँ फर्मुलेटिभको चाहिँ यो कन्फर्मेसनको चाहिँ दुईवटा पार्ट छ, एउटा चाहिँ नर्मलेटिभ इन्फ्लुएन्स भन्ने छ, एउटा चाहिँ कन्फर्मेटिभ इन्फ्लुएन्स भन्ने छ। नर्मलेटिभ इन्फ्लुएन्सको चाहिँ के छ भने वर्ल्ड वार सेकेन्ड पछि चाहिँ एउटा साइन्टिस्टलाई अचम्म लागेको थियो कि जर्मनका मान्छेहरूले हिटलरलाई चाहिँ कसरी सपोर्ट गरे त होइन भनेर उसले चाहिँ एउटा साइन्टिफिक एक्सपेरिमेन्ट गरेको थियो, जसमा चाहिँ उसले के गर्यो भने 20% एक्टर्सहरू राख्यो र बाँकी 80% चाहिँ उसले रियल टेस्ट सब्जेक्ट मान्छेहरू राखेर चाहिँ उसले एक्सपेरिमेन्ट गर्यो। त्यसमा चाहिँ के गर्ने, दुईवटा लाइन थियो, दुईवटा लाइन, एउटा सानो एउटा ठुलो होइन। दुईवटा लाइनमा चाहिँ एक्टर्सहरूलाई के भन्नु लाग्यो, दुइटै इक्वल लाइन छ भनेर भन्नु लाग्यो। अनि त्यसपछि के भयो भने उसले रिजल्ट हेर्दाखेरि 75% मान्छेले चाहिँ त्यो इक्वल लाइन हो भनेर भने कि अनि उसलाई पनि छक्क भयो भने चाहिँ जो मान्छेलाई पनि इभन इन्टेलेक्चुअल मान्छेलाई पनि म्यानिपुलेट गर्न सकिन्छ भने जस्तो भयो। अर्को चाहिँ हाम्रो नर्मलेटिभ कन्फर्मेसन ए नर्मेटिभ कन्फर्मेटिभ सरी कन्फर्मेटिभ उमा पनि के छ भने इन्फ्लुएन्समा पनि के छ भने हाम्रो ग्रुपले जे भन्छ त्यही नै राइट भनेर फिल गर्ने। जस्तै कुनै मान्छे खतरा छ भने नि ओ सबैले भनेको छ त्यो चाहिँ खतरै होला होइन, कुनै मान्छे झुर छ भने नि सबैले भनेको छ त्यो चाहिँ झुरै छ होला भन्ने त्यो कल्चर अब वेस्टर्नमा पनि नभएको थियो तर हाम्रोमा चाहिँ अलिकति स्ट्रङली छ जस्तो लाग्छ। त्यो बिहेभियर त्यो चिजहरू चाहिँ हामीले बिस्तारै अहिले पहिलाभन्दा त अहिले त क्वेसन गर्ने जेनेरेसन पनि आइसक्यो होइन।
हो हो।
अहिले त्यो भएर चाहिँ चेन्ज गरेर छ। हाम्रो पालासम्म चाहिँ त्यो क्वेसन गर्ने जेनेरेसन नआएको भएर हामीले कति कल्चर बुझेको पनि छैनौँ होइन। र अहिलेको जेनेरेसनले अझ जुन चाहिँ मान्छे अलि इन्भल्भ भएको छ उनीहरूले बढी चाहिँ कल्चरको डिटेल्सहरू बुझ्न थालेको छ जस्तो लाग्छ।
नो, मोर एभिडेन्ट इन यो यसको इक्जाम्पल भने पोलिटिक्समा चाहिँ म देख्छु। हुन त संसारभरि नै पोलिटिक्सहरू भनेको एउटा पोलराइजिङ सब्जेक्ट नै हो, मान्छे डिभाइड नै हुन्छ। इदर यो क्याम्प मेन्टालिटी त्यही नै एकदमै एभिडेन्टली देख्छ, चाहे यो पार्टी त्यो पार्टी या यो मान्छे या त्यो मान्छे भनेर। अनि एट टाइम्स ओभरअल हेर्दाखेरि हामीलाई थाहा छ हामी कहीँ मुभ भइरहेको छैनौँ त्यति धेरै चाहिँ होइन, सर्टन इम्प्रुभमेन्ट्स भएको छ over the years, over the decades भएको छ, but then we know like this person is not fit, पहिला पनि आइसक्यो हो। बट एउटा लोयल्टी भन्ने कि एउटा इमेज भन्ने कि हामीहरूले हाम्रो अराउन्डको ग्रुपले जे गर्यो या जे भन्यो त्यही मात्र पत्याउँछौँ, क्वेसन गर्दैनौँ, एक्ट्सहरूलाई हामीले जज गर्दैनौँ। अनि त्यो एउटा फ्ल हो। अब त्यो is it unique to Nepal, I'm not sure, globally पनि हुनसक्छ। तर हाम्रो कल्चरमा कस्तो कुरा आयो भनेपछि क्वेसन गर्नु नराम्रो हो भन्ने हिसाबले चाहिँ सोच्छौँ। चाहे त्यो एउटा बच्चाले टिचरले पढाएको मेथोडोलोजिजलाई हुनसक्छ, किनभने मलाई याद छ स्कुलमा हुँदाखेरि क्लास 5 कि 6 मा हो बल्ल मैले रियलाइज गरेँ कि आन्सर भनेको त ए आफ्नै वर्डमा पनि लेख्न सकिने रहेछ है भनेर। नत्र मलाई के लाग्थ्यो भने टिचरले बोर्डमा जे ल्याएको छ वर्ड पर वर्ड, एउटा पनि वर्ड नमिसाएर त्यो रटेर दिने हो जस्तो लाग्थ्यो। 5-6 मा पुगेपछि बल्ल बुझेँ कि मैले बुझ्या कन्सेप्टलाई आफ्नो वर्ड्समा लेख्न सकिन्छ भनेर। तर थिङ्स लाइक म्याथ्सहरूको कुरा गर्दाखेरि अब एउटै प्रब्लम सल्भ गर्ने मल्टिपल मेथड्स हुनसक्छ, तर टिचरले पढाएको मेथड बाहेक अरू मेथडबाट गऱ्यो भने that is रङ भन्ने कुरा थियो। एट टाइम्स मार्क्स काटिदिन्थ्यो, त्यो रङ प्रोसेस ठिक छ, आन्सर ठिक छ, तर तैँले यो कहाँबाट गरिस् टाइपको भन्ने हिसाबले।
काटिन्थ्यो।
त्यसपछि अब अझ अराउन्ड that time या त्योभन्दा अगाडिदेखि नै घरबाट पनि सुरु हुन्छ कि लाइक आफूभन्दा ठुलोलाई चाहिँ रेस्पेक्ट दिने एउटा ठाउँमा छ, तर क्वेसनै नगर्नु भनेको, एनिथिङमा हो भन्नु, अर कल्चर पास हुँदाखेरि या ट्रेडिसन पास हुँदाखेरि जसरी भनेको छ त्यसरी गर्नु, नेभर क्वेसन एनिथिङ। त्यसको पछाडिको स्टोरी I think like हामीभन्दा माथिको जेनेरेसनले पनि थाहा नभएर पनि होला, खुर्क गर्न टाइपको एउटा जुन टेन्डेन्सी छ।
हो हो हो।
सो त्यो क्वेसन गर्ने हाम्रो कल्चरमै छैन पहिला सुरु त, अहिले बिस्तारै डेभलप भइरहेको छ र त्यो नराम्रो पनि होइन, किनभने त्यही डेभलप भएको बेसिसमा त नाउ खोजिरहेको छ नि त, मोर कन्टेक्स्ट आइरहेको छ कि 200 वर्ष अगाडि 300 वर्ष अगाडि कहाँतिर नलेज ग्याप भयो, हामी कसरी फुलफिल गरेर आएको छ, त्यसको पछाडि रिजनिङहरू के के हो भनेर। अनि रिजनिङ आएपछि मोर कन्भिन्स्ड हुन्छ अहिलेको जेनेरेसन। सो यो सबै कुरामा पनि ट्रेडिसनालिटी छ एउटा हिसाबले। हामीहरू त्यो तपाईँले भने जस्तो कन्फर्मेसन बायस त छ नै, ग्रुपको हिसाबले ग्रुप थिङ्किङ त छ नै, तर अगेन त्यो कन्फर्मेसनले ड्राइभ गरेर हुँदैन कि रिजनिङले ड्राइभ गर्नुपर्छ, नभए त्यो धेरै टाढासम्म जाँदैन।
ड्राइभ गर्नु पऱ्यो त्यो जस्तै हाम्रो तपाईँको एन्ड गोल भनौँ न, हाम्रो सबैलाई सोध्यो भने तिमी के के गर्न चाहन्छौ भने पैसा कमाउने, चार पाँचवटा घर बनाउने, रेन्टमा दिने होइन, आनन्दले बस्ने भन्ने हुन्छ। जस्तै तपाईँको मैले अब कतिजनालाई भेट्दाखेरि या वेस्टर्न्सहरूलाई सोद्धाखेरि चाहिँ कि जर्नीमा जाने हुन्छ कि चाहिँ उनीहरूको एकदम लङ भेकेसन हुन्छ नि, कि कुनै स्पिरिचुअल केही जर्नी भन्छ, केही हुन्छ। उनीहरूको जहिले पनि उनीहरूको चाहिँ जर्नीतिर एन्ड हुन्छ नि, हाम्रो चाहिँ एन्ड गोल चाहिँ मोनिटरीतिर एन्ड भइरहेछ होइन। मेबी हाम्रोमा फाइनेन्सियल कुरा धेरै इम्पोर्टेन्ट भएर पनि हुनसक्छ।
ट्रु ट्रु, त्यही नै होला।
तर के छ भने जस्तै हामीले चाहिँ बाहिर गएर विदेशी कल्चरको बारेमा रिसर्च गरेर पेपर प्रेजेन्ट गरेर बुक लेखेको कतिजना कति छ र बाहिरबाट आएको मान्छेले नेपालमा रिसर्च गरेर बुक प्रेजेन्ट गरेको नेपालको बारेमा लेखेको कति छ। मेजोरिटी हेऱ्यो भने धेरै जस्तो रिसर्च बुकहरू नेपाल कल्चरको बारेमा बाहिरबाट लेखिएको छ। भने चाहिँ हामीले हाम्रो त्यो हाम्रो यो रिसर्च गर्ने बिहेभियर कम भएकोले हो कि के भएर हो, तर हाम्रो तर्फबाट चाहिँ आफ्नो कल्चरको लागि धेरै रिसर्च चाहिँ भएको कमै देखिन्छ अलिकति।
या अर्को कुरा मनी बिकम्स एकदमै ह्युज फ्याक्टर नेपालको केसमा एकाडेमिक पर्सपेक्टिभलाई। कल्चरहरू त अब कतिजनाले भनौँ एउटा अप्सनल वेमा हेर्छन् होइन, तर एकाडेमिक रिसर्चहरू नै कम छ। Most people that I talk to एकाडेमिकहरूसँग कुरा गर्दाखेरि रिसर्चमा स्पेन्डिङ छैन या रिसर्चमा बजेट छैन भनेर भन्छ। हामीहरूको एउटा इकोनोमी पनि त्यस्तो छ कि कहाँ पैसा स्पेन्ड गर्ने त भनेर एउटा एउटा कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। अब करप्सन एन्ड एभ्रिथिङ असाइड हुनुपर्ने आइडियाले चाहिँ हामीलाई चाहिँ त्यो मनीको कन्सटेन्टली नै अफेक्ट गर्छ। तर अगेन हामीहरू we come from a culture जहाँ चाहिँ हामीहरूको टाइमभन्दा अहेड थियौँ कुनै बेलामा, त्यसैले त आर्ट एन्ड आर्किटेक्चर यत्रो डेभलप भएको न त।
या
प्रिमिटिभ एराको कुरा गर्ने हो भने त बेसिक नेसेसिटिज फुलफिल गर्दा गर्दै कल्चर आर्टहरूतिर ध्यान जान्थेन। अरू लस्ट सिभिलाइजेसन या पुरानो सिभिलाइजेसनको कुरा गरौँ या हाम्रो सिभिलाइजेसनको कुरा गर्दाखेरि पनि हामीहरूसँग आर्किटेक्चर छ, किनभने चाहिँ त्यो बेला चाहिँ मान्छेहरू सम्पन्न भइसकेपछि अरू चिजहरूमा गऱ्यो। तर अहिले आउँदाखेरि चाहिँ हामीहरू फाइनेन्सियल नै पछाडि हुन थाल्यो। हाम्रो प्रायोरिटी नै पहिला सुरु कसरी निस्किने यहाँबाट, कसरी निस्किने, यो पभर्टीबाट कसरी निस्किने, यो लो इन्कमबाट कसरी निस्किने, सस्टेन आफूलाई कसरी गर्ने, त्यहाँतिर भयो कि। एन्ड then यो सबै कुराहरूमा हामीले ध्यान दिन पाएन। त्यसैले गरेर चाहिँ अर्को के पनि भयो भन्दाखेरि बाहिरबाट आएर रिसर्चहरू गरियो र सबै फेरि गुड फेथमा भएको पनि फेरि हुँदैन।
हजुर, डेफिनेटली।
जसरी हामीले हिस्ट्री जुन बुझाएको छौँ स्कुलमा, हिस्ट्री म त एट टाइम सक्ड हुन्छु। मैले कतिवटा इभेन्ट्सहरू ए भनेर बुझाएको थिएँ, अहिले रिसर्च गर्दा त बी रहेछ कि, कम्प्लिटली डिफ्रेन्ट।
फरक हुन्छ त्यही हो।
यो कसरी हुनसक्छ हिस्ट्री? यो हल्का डिभिएट भएको, हल्का यताउति भएको हुन्छ, यो डिरेक्सन नै कसरी हुन्छ, कम्प्लिटली युटर्न कसरी हुन्छ जस्तो फिल हुन्छ मलाई। बच्चामा एउटा कुरा पढाइ हुन्छु, अहिले अर्कै छ भनेर भनेपछि हाम्रो आफ्नो रिसर्च नहुँदाखेरि बाहिरबाट जुन रिसर्चहरू भयो र त्यसको बेसमा हामीले जुन ब्लाइन्डली टेक्स्टहरू बनायौँ, पढायौँ, त्यसले गर्दा हाम्रो अन्डरस्ट्यान्डिङ नै डिफ्रेन्ट भएको छ कि।
हो,
And that I see as a major problem.